आदर्श छेत्री तपाईँले पनि चिन्नुहुन्छ, भ्रष्टाचार विरोधी अभियानमा उहाँले नेतृत्व गर्नुभएको छ। गत निर्वाचनमा गोकर्णेश्वर नगरपालिकामा वडा अध्यक्षमा उम्मेदवारी दिनुभएको थियो। त्यतिखेर पनि मैले त्यहाँ गएर स्थानीय वासीहरूसँग, जनतासँग, जनताका प्रतिनिधि भनेर कार्यक्रम चलाउँदा उहाँले पनि बोल्नुभएको थियो, आदर्श छेत्री केही गरौँ देशको लागि, जनताको लागि, समाजको लागि, विकृति र विसङ्गति विरुद्ध सशक्त आवाज उठाउने एउटा होनहार युवा। म त वर्तमान सरकारलाई, प्रधानमन्त्री प्रचण्डलाई, गृहमन्त्री रवि लामिछानेलाई आग्रह गर्न चाहन्छु, तत्कालै रिहा गरे हुन्छ, कुनै पनि कमी कमजोरी छैन। सरकारले अहिलेको अवस्थामा एकजना व्यक्तिलाई समातेर जसले समाजमा भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गरेको छ, गोकर्णेश्वर नगरपालिका भएको भ्रष्टाचार काण्डमा बारम्बार मुद्दा उठान गरेर जनतालाई सचेत गराएर जनताको पक्षमा बोलेर केही गरौँ, समाजमा भ्रष्टाचार विरोधी अभियान सुरु गरौँ र भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ, विकृति छ, विसङ्गति छ समाजमा, जनताले डेलिभरी पाउनुपर्छ भनेर वकालत गर्ने एउटा युवा आदर्श छेत्री आज हिरासतमा हुनुहुन्छ। उहाँको आमा शकुन्तला बस्नेत यहाँ हुनुहुन्छ, उहाँको दिदी हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठी हुनुहुन्छ र एकजना राजु सुनुवारको मम्मी पनि यहाँ हुनुहुन्छ, दिदी राजु सुनुवारको दिदी पनि यहाँ हुनुहुन्छ, राजु सुनुवारको दिदी पनि यहाँ हुनुहुन्छ। त्यसैले साथीहरू सबलाई म आग्रह गर्न चाहन्छु, अब अहिलेको अवस्थामा तपाईँहरू हामी सबैको एउटा सङ्कल्प छ समाजलाई रूपान्तरित गर्ने, समाजमा भएका विकृति, विसङ्गति, अन्याय र अत्याचारको विरुद्ध सशक्त रूपमा जिम्मेवार भएर एजेन्डा उठान गर्ने र देशमा भएको भ्रष्टाचार, विकृति र विसङ्गतिको विरुद्ध सशक्त रूपमा तपाईँहरूले, साथीहरूले, सोसल मिडियाले जुन भूमिका निर्वाह गर्नुभएको छ, म तपाईँलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँहरूको कामले गर्दाखेरि यतिखेर शासकहरू डराएका छन्, भ्रष्टाचारीहरूको मुटु हल्लिएको छ र तपाईँहरूले जुन खोजी पत्रकारिता गर्नुभएको छ यसमा पनि मेरो अनुरोध छ, आग्रह छ, आदर्श छेत्री एउटा युवा जोसिलो केही गरौँ समाजको लागि, देशको लागि, जनताको लागि भनेर राजनीतिमा होमिएको, राजनीतिको माध्यमबाट समाजलाई रूपान्तरित गरेर विकास गर्न लागेको एकजना युवा आज प्रहरी हिरासतमा हुनुहुन्छ। उहाँको तत्काल रिहाईको माग गर्दै म यसको इतिवृत्तान्त वास्तविकता के हो भन्ने बारेमा आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनको लागि उहाँको मम्मीलाई आग्रह गर्न चाहन्छु। पहिला शकुन्तला बस्नेतजी, अहिलेसम्म के छ, तपाईँले के थाहा पाउनु भएको छ, सबै कुरा बताइदिनु। अहिले देशमा धेरै समस्याहरू छ, बारम्बार हामीले भनेका छौँ, व्यथिति छ, भ्रष्टाचार छ, कुशासन छ। हामी सुशासन चाहन्छौँ, भ्रष्टाचार अन्त्य चाहन्छौँ। आदर्श छेत्री लगायत युवाहरू जसरी गोकर्ण नगरपालिका बसेर समाजलाई रूपान्तरण गर्न, त्यहाँ भएका व्यथितिको विरुद्ध सशक्त आवाज बुलन्द गर्दाखेरि सूचना पाउने नागरिकको नैसर्गिक अधिकार हो। म अभिव्यक्ति स्वतन्त्र सूचनाको लागि लडेको मान्छे हुँ। आज आदर्श छेत्रीले मलाई सूचना चाहियो भनेर जाँदाखेरि किन गिरफ्तार गर्ने? सूचना भनेको हामी सबैको अधिकारको कुरा हो। हामीले सूचना लिनको लागि, लोकतन्त्र विधिको शासनको लागि हामीले आन्दोलन गरेका हौँ। 62-63 सालमा निरङ्कुशताको विरुद्ध हामी गएका हौँ। किन भन्दाखेरि मानिसको जीवनमा सूचना उसको नैसर्गिक अधिकार हो। उसले जुनसुकै बेला नागरिकले जहाँ गएर पनि सूचना पाउनुपर्छ। त्यसको लागि हामी सबै सञ्चारकर्मीको त अधिकार हो। तपाईँहरूले पनि सूचना माग्नुपर्छ। भोलि तपाईँहरू विभिन्न ठाउँमा गएर रिपोर्टिङ गर्नुपर्छ। त्यहाँ सूचना दिएन भने त्यसको लागि तपाईँ लड्नुपर्छ। आदर्श छेत्रीले लड्दाखेरि राज्य शक्तिले गलत सोच राखेर सत्ताको दुरुपयोग गरेर गिरफ्तार गर्न मिल्दैन। यस्तो कामको हामी सबैले भर्सना गर्नुपर्छ। नागरिकलाई बिना आदर समात्न पाइँदैन, गिरफ्तार गर्न पाइँदैन। नेपालको संविधानले त्यो अधिकार सरकारलाई दिएको छैन। दिनेशजीले सबै कुरा भन्नुभयो। त्यसैले म आग्रह गर्न चाहन्छु, हाम्रो देशको केही काम गर्न चाहने, समाजलाई रूपान्तर गर्छु भनेर आउनुभएको, हिजो उहाँले आफ्नो स्थापना दिवस पनि मनाउनु भयो। राष्ट्रिय जनता पार्टीको सभापति, देशको गृहमन्त्री, उपप्रधानमन्त्रीलाई म आग्रह गर्न चाहन्छु, हामी सूचनाको लागि लड्दा लड्दै, अभिव्यक्ति स्वतन्त्रको लागि लड्दा लड्दै हामी जनताको सूचना पाउनुपर्छ भन्ने पक्षमा उभिँदा उभिँदै यदि आदर्श छेत्री लगायतले गिरफ्तारी गर्नुपर्छ, उहाँहरूलाई दुःख दिनु राम्रो हुँदैन। म गृहमन्त्रीलाई आग्रह गर्न चाहन्छु, तपाईँले भन्नुभएको थियो।
म जनताको लागि काम गर्ने, जनताको अधिकारको लागि काम गर्ने, लोकतन्त्रको लागि काम गर्ने तपाईँ र देशको चौथो राजनीतिक शक्तिको तपाईँ नेता। हिजो तपाईँले जुन स्थापना दिवस भव्य रूपमा मनाउनु भयो र म आग्रह गर्न चाहन्छु रविजीलाई केही गरेर देखाउनुहोस् र भोलि आदर्श छेत्री लगायत 4 जना अहिले गिरफ्तारीमा पर्नु भएको छ, उहाँलाई रिहा गरिदिनुहोस्। मेरो आग्रह छ गृहमन्त्रीलाई, हेर्नुहोस् सबै कुरा गृहमन्त्री हेर्न पनि सक्दैन, तर तपाईँले अहिले अनुसन्धान गर्नुहोस्, वास्तविकता के हो बुझ्नुहोस् र निर्दोष नागरिकलाई हिरासतमा नराख्नुहोस्। मेरो आग्रह छ, निर्दोष नागरिकलाई जोसुकै होस् त्यो राख्ने अधिकार छैन। म धेरै कुरा बोल्न चाहन्न। अब केही समयपछि विशेष यहाँ कार्यक्रम छ साथीहरू, हामी समाजलाई रूपान्तरण गर्न चाहन्छौँ, समाजलाई बनाउन चाहन्छौँ, समाजलाई बदल्न चाहन्छौँ र सबैको एउटा केही काम गर्ने हुटुटी छ। सबै युवाहरूको देशमा विकास होस्, समृद्धि होस्, सुशासन होस्, त्यसमा गृहमन्त्रीको चाहना होला, तर त्यो व्यवहारमा एक्सनमा तपाईँ उतार्नुहोस्, तपाईँ सफल होस्। Thank you so much. आउनुहोस्, तपाईँ बोल्नुहोस् न।
यो जारीकर्ताको व्यक्ति हो कि संस्था हो त्यो पनि भनिदिनु त एकचोटि।